क्षेत्रमा योगदान पुर्याउँदै आएका वरिष्ठ 13 चलचित्रकर्मीहरूलाई चलचित्र विकास बोर्डको पहलमा नेपाल सरकारले परिचय पत्र प्रदान गरेको छ। रातो परिचय पत्र भनिएको विशिष्ट श्रेणीको परिचय पत्र प्राप्त गर्ने चलचित्रकर्मीहरूमा हरिप्रसाद रिमाल, निर शाह, गेहेन्द्र प्रसाद धिमाल, भुवन चन्द, यादव खरेल, चेतन कार्की, वसुन्धरा भुसाल, किरण खरेल, लक्ष्मीनाथ शर्मा, शकुन्तला गुरुङ शर्मा, सुभद्रा अधिकारी, मन्जु कुमार श्रेष्ठ र उद्धव पौडेल रहेका छन्।
हामी 13 जनाले आज प्राप्त गर्यौं। यो उद्योग यी 13 जनाका 26वटा हातहरूले मात्र निर्मित उद्योग होइन। यसमा हजारौं हजारौं उर्वर मस्तिष्क, मन, कल्पनशीलता र व्यक्तित्वहरूको अविस्मरणीय योगदान रहेको छ। हामी सांकेतिक अर्थमा त्यो ग्रहण गर्ने पात्र मात्र बनेका छौँ। तसर्थ मैले ती तमाम बीसन पच्चिसन हजार चलचित्रकर्मीहरूले यो प्राप्त गर्नुभएको हो भन्ने महसुस गरेको छु। यसको उपलब्धि हामी आफूले आफैलाई चिन्दथ्यौँ, आफूले आफैलाई चिनाउँथ्यौँ। आजको दिनदेखि एउटा पहिचान, एउटा आइडेन्टिटी नेपाल सरकारले हामीलाई दिएको छ।
मन्त्रालयबाट स्वीकृत भइसकेको र त्यसलाई चाँडै नै लागू गर्नुपर्छ भनेर चलचित्र विकास बोर्डबाट त्यसमा त्यो सिफारिस समितिमा एकजना चलचित्रकर्मीको नाताले बसिदिनका लागि एउटा अनुरोध आयो र मैले त्यसलाई एउटा सकारात्मक पक्ष हो यो।
आज हामीहरू अन्तिम अवस्था भए पनि हामीले पायौँ, हाम्रो भाइ बहिनीले पनि अवश्य पाउनेछ र यसको श्रेय चाहिँ चलचित्र विकास बोर्डको हाम्रो अध्यक्ष राजकुमारजी र बोर्डका सदस्यज्यूहरू र हाम्रा माननीय मन्त्रीज्यू र हाम्रो सचिवज्यूहरूलाई म दिन चाहन्छु। हामीहरूको कुनै पनि परिचय थिएन। पेट्रोलको लाइन लाग्दा पनि के तपाईँको स्ट्याटस भन्ने, ग्यास पनि नपाउने, हस्पिटल जाँदा नपाउने, एयरपोर्टमा कुनै बिरामी लिन जाँदा नपाउने, त्यो अवस्थाको कलाकार एउटा चाहिँ कुन वर्गमा थियो हामीहरूलाई त्यो भनेर साध्य पनि छैन। र हाम्रो चलचित्रहरू हेर्दा आहा विशिष्ट व्यक्तित्वहरू भन्ने, तर हामीहरूलाई जहाँ जाँदा पनि रोकटोक र दुःखै दुःखको हाम्रो जीवन बितेको थियो। र आज आएर यो चाहिँ हाम्रो यहाँले चाहिँ जुन कार्ड हामीलाई विशिष्टमा राखिदिनु भयो, त्यो हाम्रो लागि जीवनको चाहिँ एउटा ठुलो आधार जस्तो मलाई लागेको छ।
सञ्चार मन्त्रालयमा आयोजना भएको कार्यक्रममा सूचना तथा सञ्चार मन्त्री शेरधन राईले वरिष्ठताको आधारमा 13 सञ्चारकर्मीहरूलाई परिचय पत्र हस्तान्तरण गरेका हुन्। पहिले पनि सेलिब्रेटी कार्ड वितरण गरिने चर्चा चले पनि यथार्थमा सम्भव भएको थिएन। सेलिब्रेटी कार्डलाई चलचित्रकर्मी परिचय पत्रको नाममा वितरण भएपछि उक्त चर्चा पनि साम्य भएको छ। सञ्चार मन्त्रालयका सचिव दिनेश थपलियाले कार्यक्रममा बोल्दै वितरण गरिएको परिचय पत्रलाई पहिलो चरण भएको बताए। त्यस्तै अर्को चरणमा निलो परिचय पत्र अग्रस्थ वरिष्ठताको आधारमा परिचय पत्र प्रदान गरिनुका साथै अन्तमा हरियो परिचय पत्र अन्तर्गतका सामान्य चलचित्रकर्मीहरूलाई परिचय पत्र वितरण गरिने पनि बताएका छन्। चलचित्रकर्मीहरूले पाउने परिचय पत्रमा विशिष्ट श्रेणी तथा रातो परिचय पत्रको लागि समयावधि नतोकिने, तर अन्य निलो र हरियो परिचय पत्रको लागि भने समयावधि तोकिने बताएको छ। साथै सचिव थपलियाले फिल्म उद्योगलाई सञ्चार मन्त्रीको तर्फबाट मन्त्री परिषदको बैठकमा प्रस्ताव लगी आधिकारिक रूपमा सेवामूलक मनोरञ्जनको उद्योगको रूपमा स्थापित गराउनु पनि पहिलो प्राथमिकता रहेको बताएका छन्।